सो हेलो एभ्रिवान, के छ हजुरहरूको खबर? काठमाडौँमा त एकदमै चिसो बढेको छ है, अरू ठाउँतिर कस्तो छ? अनि यता हेर्नु न, आज बिदाको दिनको बिहान चाहिँ हामी हाम्रो परिवार कसरी चाहिँ बिताउँदैछौँ आजको दिन हेर्नुहोस् है त। मैले बिहानको टाइमको राखेको छु। यता मेरो छोरीलाई चाहिँ मैले यता लिटो बनाइदिँदैछु। अब आज बिदाको दिन चाहिँ हामी जुनसुकै पनि बिदाको दिन चाहिँ म चाहिँ खाना बनाउँदिनँ, खाजा नास्ताहरू गरेर चाहिँ खाना खाना चाहिँ अहिले तल हाम्रो होटलतिरै झर्ने गरेका छौँ। मैले हजुरहरूलाई भनिसकेको छु नि, हाम्रो होटल छ र त हामी त्यही होटलमाथि बस्छौँ भनेर। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ हाम्रो लागि चाहिँ यता खाजाहरू नानीलाई लिटो, अनि त्यहाँबाट आज बिदाको दिन चाहिँ आनन्दले त्यहाँ हाम्रोदेखि उतापट्टि चाहिँ सेलरोटी बनाउनुहुन्छ, अनि त्यहाँबाट सेलरोटी ल्याएर चाहिँ चिया र सेलरोटी खानु पऱ्यो भनेर चाहिँ मन लाग्यो नि त। अरू दिन खाना भ्याइँदैन, बच्चाहरूलाई स्कुल पठाउँदाखेरि बिहानै खाना बनाउनु पर्छ। आज आनन्दले रेस्ट गर्दै खाउँ न त भनेर चियाको साथी ल्याएको के, किनभने खाना अलिकति ढिलो खाइन्छ तल गएर भनेर मजाले कडक चिया बनाउनु पऱ्यो भनेर मैले चाहिँ यता दुधको चिया आफ्नो लागि बनाउँदैछु, नानीको लागि चाहिँ ओट्स बनाएँ मैले, अनि मेरो लागि चाहिँ दुधको चिया बनाउँदैछु। साथीहरू, के गर्नु, घरको काम कसैले देख्दैन क्या साथीहरू। घरमा कति काम हुन्छ, छोरी मान्छेहरूले कति गरेको हुन्छ बच्चाको लागि, आफ्नो लागि, तर घरको काम त कसैले पनि काम भन्दैन जस्तो लाग्छ क्या मलाई। मैले जति पनि बुझेँ जानेँ होइन, बाहिर निक्लेर गर्नेलाई मात्रै काम भन्ने चलन छ नि त, तर यो जति ठुलो काम चाहिँ केही होइन भन्छु क्या। किनभने आफैले एक्लै आफ्नो बच्चा हुर्काउँदै होइन, बच्चाको सबै बच्चाको केयरिङदेखि लिएर अब आफ्नो कर्तव्यहरू निभाउँदै हामी छोरी मान्छेहरूले पनि ठुलो दायित्व निभाएको हुन्छ भनेर म चाहिँ आफैमा गर्व गर्छु क्या। त्यही भएर मैले बच्चा छोडेर बाहिर गएर जब गर्न पनि सकेको छुइनँ हेर्नु, किनभने अब बच्चा चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो नि त। मेरो बच्चा, मेरो छोरी, मेरो छोरा चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो क्या। अनि हामी आमा छोरी यता चिया रोटी खाँदै गफ गर्दै माया गर्दै, अरू दिन त बिहान बिहानै चिसामा छोरी पनि अघि 8:30 9 बजी स्कुल पुगिसक्छिन्। त्यही भएर चाहिँ एकदम मजाले हाम्रो चाहिँ यता भलाकुसारी हुँदैछ, एकदम शान्तिसँग खाँदै गफ गर्दै माया प्रेम बढ्दैछ। यस्तै छ साथीहरू। अब यता हेर्नु है, मेरो छोरोले मलाई बिदाको दिनमा यस्तो मजाले काम सघाउनुहुन्छ। यी आमा, काम पनि फेरि त गरे जस्तो मात्रै होइन क्या, साँच्चीकै नै राम्रो गर्नुहुन्छ है, एकदमै मैले गरे जस्तै। अब हामी छोरी मान्छेलाई त प्रायः अब चित्त बुझ्दैन नि त, कोही बेला आफ्नै श्रीमानले गरेको पनि चित्त बुझ्दैन, तर मेरो छोरोले चाहिँ एकदमै राम्रो गर्नुहुन्छ है। सिनिक्क क्या सफा त मैले गरे जस्तै नै हुन्छ क्या, मैले फेरि दोहोऱ्याएर गर्नु पर्दैन, एकदम राम्रोसँग चाहिँ अघि चिया खाएका खाजाहरू अनि का धन्दाहरू गर्दैछन्। अनि मेरो छोरी चाहिँ यो त मेरो डल बेबी हो भन्दै पुरा डल बेबी खेलाउँदैछिन् क्या मेरो छोरी चाहिँ खुसी भएर। अब छोरोले यता किचनको काम त सके सबै, अब रुमको पनि आफै गर्छु मामु, हजुर नगर्नु भनेर गर्दैछन्। मेरो छोरोले यतिको काम सघाउने भइरहेछन् होइन। अरू बेला भ्याउँदैनन्, स्कुल जानुपर्छ, अनि बिहान गएको स्कुल एकैचोटि राति हुन्छ आउँदा, अनि आफ्नो पढाइ पनि पढ्नु पऱ्यो। त्यसो हुनाले त अब म कामै गर भन्ने कुरो त भएन, तर बिदाको दिन चाहिँ आफै नै गर्छन्। मैले अरू बेला पनि भन्छु, अब अरू दिन त तिमीले केही गरेको छैन, बिदाको दिन चाहिँ गर्नुपर्छ भनेर भनेको हुन्छु, तर बाबुले आफै नै गर्ने गरेका छन् यसरी काम। खुसी लाग्छ त्यो दिन चाहिँ मलाई केही गर्न पनि लाउँदैनन्, आफै गर्छन् छोरोले, किचनको पनि रुमको पनि मिलाउन पनि जान्दछन् एकदम। छोराछोरी हुर्केपछि अब छोरी त सानै छिन्, ठुलो भएर गर्छु नि मामु भनेर त भन्छन्, गर्छिन् होला छोरीले पनि, तर छोरोले पनि गर्न चाहिँ गर्नुहुन्छ। त्यस पछाडि चाहिँ मेरो छोरोले एकाएक गर्दै ब्ल्याङ्केटहरू मिलाउँदैछन्, यहाँ सानो खालको ब्ल्याङ्केटहरू मजाले राम्रोसँग मिलाउँदैछन्। काम गर्न पर्फेक्ट भइसकेका छन् क्या। कति धेरैजनाले भन्नुहुन्थ्यो, ए छोरोलाई त केही अब छोराहरूलाई त केही गर्न लाउँदैनन् भनेर, तर म चाहिँ यसमा के भन्छु भने साथीहरू, गर्न लाउँदा पनि नगर्ने खालका बच्चाहरू पनि हुन्छन् होइन। कोही बच्चाहरू आफै देखेर गर्ने हुन्छन् भने कोही बच्चाहरूलाई चाहिँ भन्दा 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 पनि नगर्ने, अनि कसैलाई चाहिँ भनेको मात्रै गर्ने पनि हुन्छन् है। त्यो चाहिँ बच्चाहरू आफू आफूमा डिपेन्ड हुन्छ र कसैले पनि मेरो बच्चाले चाहिँ यति गर्छ यति गर्छ भनेर चाहिँ भन्नु पनि मलाई चाहिँ ठिक लाग्दैन क्या, किनभने अब पछि ठुलो हुँदै जाँदासम्म गर्छ गर्दैन होइन।
अनि कोही चाहिँ फेरि सानोमा अलिक गर्ने, ठुलोमा नगर्ने पनि हुन्छन् नि त। अनि मेरो छोरोले चाहिँ अब 9-10 वर्षसम्म मेरो छोरी नजन्मिन्जेलसम्म मैले छोरोलाई केही लगाउने आवश्यकता पनि परेन त्यति धेरै, त्यति बेर त्यत्रो गरेन। तर जबदेखि मेरो नानी पेटमा आइन्, मैले तबदेखि चाहिँ बाबुको सबै कामहरू चाहिँ उसलाई नै छोडिदिएर उसलाई नै गर्न लाउन थालेँ। अनि त्यस पछाडि त आफै बाबुले सिक्दै जान्दै ओर्दै गए। अनि त्यसरी नै अब चाहिँ मेरो छोरो अहिले चाहिँ पर्फेक्ट नै भइसकेका छन्। अब यता हामी आमा छोरीको माया हेर्नु न, फेरि माया चाहिँ हाम्रो छिनछिनमा भइरहेको छ क्या साथीहरू। क्यामेराभन्दा बाहिर पनि हाम्रो माया चाहिँ जारी हुन्छ क्या। मेरो छोरी मलाई माया नगरी बस्न सक्दिनन्। अब मेरो छोरोको पारा हेर्नु न, अब यहाँ स्कुलमा प्रोग्राम छ अरे मेरो छोरोको होइन। त्यस पछाडि चाहिँ त्यही स्कुलको प्रोग्रामको लागि चाहिँ अब उसले के स्पिच दिनुपर्ने छ, एकदम कपीमा पनि लेखेका छन्, पढ्दै त्यो सम्बन्धी उसले चाहिँ अब पुरा आफै तयारी गरिरहेका छन् क्या साथीहरू। यसरी नै अब हाम्रो चाहिँ बिदाको दिन पनि रमाइलो गर्दै गर्दै पनि जान्छ। यो चिसामा काठमाडौँमा घुम्न जाने ठाउँ पनि खोइ म त त्यति साह्रो देख्दिनँ पनि। फेरि बच्चाहरू लिएर हिँड्न भनेपछि भित्रैबाट मलाई चाहिँ कतिजना चाहिँ यस्तो हुनुहुन्छ क्या साथीहरू, कतिजनालाई चाहिँ बच्चा भए पनि एकदम लिएर हिँड्न, हुन त बच्चा लिएर हिँड्न गाह्रो हुँदैन दुईजनै गइयो भने चाहिँ, तर म एक्लै चाहिँ बच्चा लिएर हिँड्न भनेपछि मलाई फेरि एउटै बच्चा हुँदा पनि गाह्रै लाग्ने क्या साथीहरू। त्यस्तै गरेर चाहिँ हाम्रो बिदाको दिनहरू चाहिँ बित्दै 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 जान्छ है। अब हजुरहरूको कसरी बित्छ ओके साथीहरू? ल, thank you for watching. हजुरहरूले यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा है सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो छोरोलाई पनि शुभकामना।